बुझेँ।
अनि कपाल कलर हेयर स्टाइल त बवाल बनाएको छौ, कलर पनि गरेको रहेछौ।
रानी हो रानी, सर्पिनी हो सर्पिनी, मेरो ठुङ्गै नसुङ्गाई। मैले ठुङ्गेमा पानी पिउन न मुत्न पनि पाउँदैन कसैले पनि।
बिस्तारै बिस्तारै यो ठुङ्गाइले त गाह्रो परे जस्तो छ, भ्युवर्सहरूलाई गाह्रो पर्ला, बुझ्यो कि बुझेनौ? यस्तो ठुङ्गाइ नठुङ्गा अहिले।
हेर न दादा, आजकलको ल पर्नु हुँदैन क्या। त्यो टुल्लुलाई हेर न, 2 दिनको माया देखाएर अर्कै 3 दिनको मायाले ट्यापक्कै लिएर गयो होइन। मेरो
होइन, यता सुन, यता सुन बुनु, यता सुन। मैले तिमीलाई पहिल्यै भनेको हो कि नै? भन त, पहिले भनेको कि नै? तिमी जस्तो सफा दिल, तिमी जस्तो खुला मन भएको, एकदम ठुलो मन भएको मान्छेको लागि यो दुनियाँमा कोही पनि मर्द छैनन् कि कोही पनि मान्छे छैनन्, बुझ्यो कि बुझेनौ? मैले तिमीलाई पहिल्यै भनेको।
त्यही भनेको त हो। एकछिन एकछिन, यो छक्का भन्ने चाहिँ के भनेको म बुझिनँ हौ छ्या।
होइन, त्यस्तो को लेख्ने त्यस्तो ए च्याट ठिक हुँदैन राजाहरू, बुझेनौ?
होइन, मान्छेले एकछिन एउटा कुरा भन्छ है, होइन, तिमीहरूलाई चाहिँ के को चासो चाहियो हँ? तपाईँहरूलाई चाहिँ हँ, छक्का होस् कि केटा होस् केटी होस्,
नरिसाउ नरिसाउ बहिनी, नरिसाउ, ठिक छ ठिक छ। होइन नाइ नाइ, म
तपाईँहरूको घरमा आता घिचेको त छैन नि रन्डाहरू।
यता सुन, ए बहिनी नरिसाउ, यता सुन, तिमी त्यस्तो बोल्छौ फेरि अहिले हेर म रिसाउँछु फेरि, साँच्चीकै नै भन्दैछु।
रिस उठ्छ क्या मलाई।
यता सुन, रिस त उठ्छ कि, तर मलाई पनि रिस उठ्छ। यस्तो राजाहरू च्याट सबैको आफ्नै लाइफ हुन्छ, सबैलाई खुला तरिकाले जिउने ऊ छ है राजाहरू। त्यसैले त्यस्तो कुराहरू नलेख्नु। हाम्रो ग्याङ भनेको त्यस्तो कुराहरू लेख्ने यताउति गर्ने खालका मान्छेहरू होइनन् हाम्रा, बुझ्यो कि नै? सबलाई रेस्पेक्ट छ, सबलाई माया छ, त्यही पनि मेरो बहिनी हो, ओके?
हो नि, तपाईँको बर्थडे हो आज दादा?
माया गर, रेस्पेक्ट गर। हो नि, अब गिफ्ट सिफ्ट केही पनि ल्याइनौ, यताउति पोको पुन्तुरो केही पनि ल्याइनौ गाउँबाट।
थाहा एकछिन गाना गाइदिनु। Happy birthday to you.
बिस्तारी गर क्या त्यो, तिमीले ह्याप्पी ब्या गर्दाखेरि पछाडिपट्टिका दाँत देखिए के, बुझेनौ? बिस्तारी ह्याप्पी बर्थडे भन्दा पनि भएको त।
यो त राम्रो गानाले गाइदिएको, तपाईँ पनि मलाई यस्तो भन्नुहुन्छ।
अलिकति मनले खाने खालको दोहोरी टाइपको गाना गाए पो हुन्छ त, इङ्ग्लिसमा ह्याप्पी बर्थडे गाएर हुन्छ त नि, अलिकति दोहोरी टाइपको।
आज तिन त आज कुलबाई दादाको जन्मदिन, धेरै धेरै शुभकामना। त्यति नै आउँछ हौ फेरि happy birthday।
Thank you thank you. यता सुन, छोरी मान्छेबाट यताउतिबाट मैले गिफ्ट लिन मिल्दैन, केटीहरूबाट गिफ्ट लिन मिल्दैन, बुझेको बुझेन? मलाई के गिफ्ट चाहिएन, बरु तिमीलाई के चाहियो भन। तिमीलाई राम्रो हर्लक्क परेको सर्लक्क परेको वर चाहिएको हो कि नै? म खोज्छु, मेरो च्याटमा छन् केटाहरू, म खोज्छु तिम्रो लागि, आशीर्वाद छ तिम्रो।
दादा सुन्नु न एउटा कुरा, आजकलका केटाहरू पनि विश्वास गर्न हुँदैन क्या आजकल है।
यस,
धेरै हाम्रो त एलजिबिटिक्यू हो, लेकिन यहाँ थाइल्यान्डमा एलजिबिटिक्यू एकजनालाई आफ्नै केटाले छुरी धोसेर मारिदिएको अस्ति नै भर्खर भएको। म त त्यसैले माया गर्न छोडिदिएको।
त्यसो भए एक्लै बस्ने जिन्दगीभरि?
अब सिङ्गल is the best बस्नुपर्छ, सिङ्गल सिङ्गल बस्नुपर्छ। अनि कस्तो डर लागेको थियो है थाइल्यान्डमा बर काम, हाम्रो म जन्मेको देशमा, देशकै मान्छे थाइल्यान्डमा काम गर्ने ऊ भएको सेलिब्रेटी हो ऊ पनि। उसलाई राति बोलाएर गयो, राति बोलाएर गएर अब पार्टी जाने भनेर नि अब कतै कतै जानु, सुन सुन सबै फन्सन बोकेर लिएर जाने, पैसा सैसा सबै मारेर सबै लिएर गएर भागो।
ए ठिक छ। अनि सुन त यता बहिनी, ठिक छ ठिक छ, त्यो अब लभ सब गर बिस्तारी के बिस्तारी बहिनी यार, त्यो नाक साक नबन। तिम्रो ठुङ्गाइ भनेको खतरनाक ठुङ्गाइ हो, मलाई थाहा छ, बुझ्यौ कि बुझेनौ? अब यहाँ त्यो नाक साक भनेर नर्छ
मेरो ठुङ्गै नसुङ्गाई।
यो ठुङ्गाइ र सुँगाइ बस्नु पर्यो है, रोहिणीको ठुङ्गाइ र सुँगाइबाट बच राजाहरू सबजना है, बेलामै भन्दैछु म।
अनि आज ह्याप्पी बर्थडेमा केक काट्नु भएन दादा तपाईँले?
केक त काटिन कि, अब बरु एकछिनमा एकछिन ग्रुप कल गरेर कुरा काटौँ बरु मान्छेको है।
ए तपाईँको बर्थडे आज कहिले, कति दिन हो आज? 1 तारिक होइन, आज 21।
आज 31 तारिक हो, 31 तारिक हो। आज
31 तारिकको बर्थडे हुन्छ।
31 तारिकमा जन्म, त्यसैले त मेरो 4-4 वर्षमा एकचोटि बर्थडे आउँछ त।
ए त्यसैले होला नि, मेरो पनि अर्को महिना 22मा मेरो बर्थडे छ दादा।
ए अर्को महिना हो, फेब्रुअरीको 22।
फेब्रुअरी 22मा मलाई विस गरिदिनु न, माया धेरै मायाले विस गरिदिनु, त्यतिले भए पुग्छ।
अलवेज माया छ त बुनु, तिम्रो लागि मैले के चाहिँ गरौँ भन न, अरू तिम्रो लागि के गरौँ होला?
मलाई पनि अब तपाईँ जस्तै ह्यान्डसम ह्यान्डसम, तपाईँको मन कस्तो दुध जस्तै सेतो सफा भएको मन भन्ने दाजु जस्तो एउटा केटो चाहियो मलाई।
अब त्यस्तो त पाउन गाह्रो छ होइन, त्यस्तो त पाउन गाह्रो छ, तर ठिक ठिकैको एक दुईजना चाहिँ छन्, म खोजेर गर्छु ठिक ठिकैको है, ठिक ठिकैको
साँच्ची कि?
सब साँच्चीकै दुध जस्तो सफा मन, दुध जस्तो हेर्दाखेरि पनि दुध जस्ता गोरा सफा मन भएका यताउति त छैनन् कि, तर हेर्दा
मलाई चाहिँ कस्तो चाहिन्छ भनेमा एकदम म माथि पनि बुझ्ने अनि धेरै संस्कारी हुने अनि न कालो होस् या गोरो होस् मलाई फरक पर्दैन, उसको मन कालो चाहिँ नहोस्, सेतो दुध जस्तै सेतो होस्, त्यति भए पुग्छ मलाई चाहिँ।
आहा, राम्रो रहेछ तिम्रो त, तिम्रो सोच विचार।
माया अब मेरो दुःख सुखमा साथ दियोस्, मैले पनि उसको दुःख सुखमा मैले साथ दिन्छु, त्यस्तो खालको केटो चाहियो।
ल ल, ठिक छ ठिक छ, ओके छ। यहाँ केटाहरूले म छु यताउति छु भनेर भन्दैछन् होइन, बिस्तारै तिम्रो डिएम्समा चिप्लेर आउँछन् होला नि त, चिप्लेटी खेल्दै।
मेरो पनि यता थाइल्यान्डमा त मन पराउने केटाहरू छन्, खास त म बात गर्दिनँ, अलिकति मात्रै थोरै थोरै अब
गफ नदेऊ क्या, बिटी नदेऊ, लाइभमा गफ नदेऊ। गफ दिएर हेर साँच्चीकै हो कि के हो, झुट बोल्यो? गफ दिँदैछौ कि तिमीले यहाँ फेरि एटिट्युड देखाउन थाल्यौ?
होइन क्या छ भनेको मन पराउने केटाहरू छ, मैले मन पराउँदिनँ क्या, म भनिदिन्छु म भर्खर 22 पुगेको छु। अब अहिले चाहिँ म आमालाई गरेर खेलाउँदैछु, म यस्तो मायाको चक्करमा परेको छैन भन्छु क्या त्यस्तो हो।
ए ओके ओके, ठिक छ ठिक छ सानो, ओके छ। सुन यता सुन, राम्रोसँग बस, आफ्नो ख्याल गर। मान्छेहरूले यताउति कमेन्ट गर्लान्, यताउति उ गर्लान्, के के जे पाए त्यही यताउति गर्लान् होइन, त्यसको केही नराम्रो नमान। यदि तिनीहरूले मेरो साइडबाट गरेका छन् भने म सरी भन्छु ल तिमीलाई है।
किन तपाईँले के भन्नु, किन भन्नुहुन्छ भयो भन्नु पर्दैन। अब तिनीहरूको लागि एउटा कमेन्टले के मन दुखाएन, म त मन होइन दुखाइन, म फ्याँपेर बसिदिन्छु।
ए भयो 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 भयो। अरे बहिनी तिमी फेरि कस्तो दाइको अगाडि पनि यस्तो कुराहरू नबोल के सानो।
ए सरी, ए म ढोक गरेँ, के भन्छ अरे, के भन्छ अरे, म त थाई भाषा सबै मिस गरेर बोलेँ फेरि। सरी सरी दादा, अब माफ गर्नुहोस् होला, अर्को पालि यस्तो हुने छैन। फेरि ढिक्लाई नहान्नु नि, मैले रिक्वेस्ट पठाएको बेला चाहिँ।
ल ओके छ। नाइ नाइ हान्दिनँ म, मेरो बहिनीलाई कति माया गर्छु कति सम्झिन्छु भनेर तिमीलाई र मलाई मात्र थाहा छ नि त मेरो बुनो।
अनि मनिषा दिदीलाई भन्दै थिएँ, कुलबहिनी स्वामीले त मलाई कस्तो ढिक्ला हान्नुहुन्छ, माया पनि गर्न भनेको धन्नले आउनु भएन आज।
त्यसलाई त्यो आज बिरामी छ कि नत्र अब छोड्दै गाली त नगरौँ होला। तिम्रो लागि मेरो मनमा माया भन्ने कुरा त मनभित्र छ नि त, बाहिर देखाएर देखिन्छ त भएन त, भन त बुनो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि
अनि दादा सुन न, अनि आज दिदी सन्चो हुनु भएन, आज भाँडा चाहिँ कसले माझ्यो त?
आज
ए दादाले माझ्नु भयो आज चाहिँ।
ठिक छ, कहिले कहिले माझ्नु पनि पर्छ घरमा दिदी बहिनीहरू।
माझ्नुपर्छ त। अब तपाईँ बिहा गरेर अब बच्चा पाउनुला, अब के भाउजू सुत्केरी भएको बेला त गरी खुवाउनु पर्यो नि, पकाइ पोलाइ होइन?
त्यो त अब आज फेरि धेरै भाउजूको कुराकानी भइरहेको छ यता च्याटभरि पनि। त्यो बिस्तारै सोचौँला, कोही अब बिहाको त अझै टाइम पनि भएको छैन, भर्खर बिस्तारै, भर्खर म 28 भएको छु, 28 भएको छु, भर्खरै त हो, धेरै उमेर छ नि बाँकी, अझै 10 years to 12 years 13 years बाँकी छ त मेरो त।
7 28। ए तपाईँ म भन्दा पनि 6 वर्ष ठुलो हुनुहुन्छ नि?
को भन्दा?
म भन्दा, म त 23 अब।
म त तिमीभन्दा धेरै ठुलो हो नि बुनु।
अब तपाईँ त ठुलो हो,
अनि म त धेरै दाई हो नि त तिमीभन्दा त। अनि
उमेर ठुलो भन्नु न, म त
उमेर ठुलो। ए भयो भयो, धेरै बिच उ नगर ल, राम्रोसँग बस सानो है, म जान्छु अहिले।
मन ल ल
आज दाईको बर्थडे छ, बर्थडेको दिनमा माया पनि गरिनौ, थ्याट तेरिका। ल
गाना गाइदिएँ नि, ह्याप्पी बर्थडे टु ल दादा, तपाईँलाई धेरै धेरै यो भन्दा पनि धेरै अगाडि अगाडि बढेर जाओस्, तपाईँलाई राम्रो
ल ओके सबै। अनि यतापट्टि च्याटको यतापट्टि च्याटमा बसेका सबैजनालाई आशीर्वाद देऊ सबैलाई।
सबैको घरमा खुसियाली छाओस्, धेरै धेरै पैसा घुसोस्, आमा बाउलाई धेरै धेरै गरेर खुवाउने छोराछोरी राम्रो होस्, धेरै बाहिर गएर फटाफटासँग लाग्ने होइन, त्यस्तो दिन्छु फेरि। आमा बाबालाई गरेर राम्रो राम्रो खुवाउने, परिवारसँग राम्रो सिकाउने, घरबार राम्रो होस्, गाडी घर यत्र ठुला ठुला बनाउन सकोस् भनेर आश दिन्छु ल।
आए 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 आए, ठिक छ ठिक छ बुनु, ल राम्रोसँग बस सानो है।
Bye bye.
Bye bye bye.